पेशी चाहिँ कसरी चढाउने भन्दाखेरि चाहिँ नि अब ठ्याक्क चाहिँ नि कोटा तोकिदिने, त्यो कोटा चाहिँ मतलब त्यहाँ सिद्धिएपछि मात्रै अर्को दिन जान पाउने, त्यस पछाडि फेरि चाहिँ अर्को दिन जान पाउने, त्यस पछाडि फेरि अर्को दिन जान पाउने भनेर हामीले यो कोटा सिस्टम लागू गरेर अब यसलाई कडाइका साथ यो पालना गरेर हामी जान्छौँ, बनाइसकेका छौँ, अब यो जान्छौँ। यसरी हामी गइसके पछाडि मलाई लाग्छ यो धेरै यस्ता गुनासाहरू चाहिँ सम्बोधन हुन्छन् र यो गुनासा आउने पनि स्थिति रहँदैन। यो हामीले गर्न सुरु गरिसकेका छौँ। अब कतिपय धेरै कुराहरू हामीले वास्तवमा छनौट गरेका छौँ कि मुद्दा चाप भएका जिल्ला अदालत र मुद्दा चाप बढी भएका चाहिँ मतलब उच्च अदालतहरू हामीले पहिचान गरिसकेका छौँ। त्यो पहिचान गरेका चाहिँ चिजहरूलाई विशेष रूपमा कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ अहिले चाहिँ अध्ययन गरिरहेका छौँ। त्यसमा अहिले हामीले चाहिँ मतलब के भन्दाखेरि अब हामी टोकन प्रणाली लागू गर्छौँ र टोकन प्रणाली लागू गरेर हामीले अहिले नै पनि हाम्रो बडापत्रमा चाहिँ लेख्ने गरेका छौँ, यो सेवा यति यति भित्र दिन्छौँ भनेर, यो सेवा यति भित्र दिन्छौँ भनेर, यो सेवा यति भित्र दिन्छौँ भनेर। कतिपय अदालतहरूले हामीले चाहिँ मतलब सुरुवात पनि गरिसकेका छौँ, सुरुवातमा लागू पनि गरिसकेका छौँ। को मान्छे अदालतमा कतिखेर प्रवेश गरेर कतिखेर निक्ल्यो त्यो हामीले चाहिँ मतलब रेकर्ड चाहिँ राख्न चाहिँ सुरु गरिसकेका छौँ र यो हामी सबै अदालततिर चाहिँ अब यो पुर्याउँछौँ, लागू गर्छौँ। त्यसले के दिन्छ त भन्दाखेरि हामीले तोकिएको समयभित्र सेवा दिउँ कि दिएनौँ भन्ने कुराको जवाबदेहिता मापन गर्ने एउटा चाहिँ आधार बन्छ। त्यसैले त्यो कुरा पनि हामीले गरिरहेका छौँ र अहिले धेरै गुनासाहरू चाहिँ तल तल चाहिँ अलिकति चाहिँ मतलब के भने अलि अनियमितताहरू चाहिँ हुन्छन् कि यस्तो हुन्छ कि भन्ने कुराहरू आएकाले हामीले अब ब्याङ्किङ प्रणाली चाहिँ देशैभरि लागू गर्ने गरेर चाहिँ हामी अहिले चाहिँ तयारी गर्दैछौँ। कतिपय अदालतहरूमा भइसकेका छ, तर अब नभएका ठाउँहरूमा पनि हामी ब्याङ्किङ प्रणालीबाट अदालतमा लाग्ने दस्तुर जति जम्मै चाहिँ मतलब के भने ब्याङ्कैमा चाहिँ पहिले बुझाएर भौचर मात्रै चाहिँ मतलब के भने अदालतले लिने गरेर चाहिँ हामीले पद्धति विकास गरिरहेका छौँ, गरिसकेका छौँ। धेरैवटा ब्याङ्क धेरैवटा अदालतहरूमा लागू पनि भइसकेका छ। अब हामी यसलाई चाहिँ सबै अदालतहरूमा यो सिस्टमबाट चाहिँ अगाडि बढाउने कोसिस गर्दैछौँ। यदि यसो भयो भने मलाई लाग्छ त्यो जुन गुनासाहरू छन् ती पनि सम्बोधन हुँदै जानेछन् भन्ने म विश्वास आफ्नो व्यक्त गर्न चाहन्छु।